विद्यार्थी सङ्गठन खारेज गर्ने भन्दैछ बालेन सरकारले, कसरी हेर्नु भएको छ सरले?
हेर्नु, विद्यार्थी सङ्गठन खारेज गर्न सजिलो छैन, किनभने यो
प्रहरी नै लगाएर विद्यार्थी सङ्गठन खारेज गर्ने कुरो आएको छ।
होइन, राणा शासन कालमै खुलेका विद्यार्थी सङ्गठनहरू छन्। के अरे 1950 फरवरी 18 तारिकमा नेपालमा चाहिँ डेमोक्रेसीको स्थापना भयो होइन।
विद्यार्थी सङ्गठन सङ्कटमा पर्यो भन्ने कुरा आयो।
अनि त्योभन्दा अघि नै विद्यार्थी सङ्गठन बनेका हुन्। होइन, सङ्कटमा परेका छैनन्, किनभने अब यहाँ हरेक विद्यार्थी सङ्गठन छन्।
के को लागि विद्यार्थी सङ्गठन अब भन्नुहोस् त?
अब विद्यार्थी सङ्गठन
यत्रो जेनजी आन्दोलन भयो, विद्यार्थी सङ्गठनको भूमिका के थियो?
होइन, विद्यार्थी सङ्गठनको भूमिका अलिकति ओझेलमा परेको छ विभिन्न कारणले। विद्यार्थी सङ्गठन कुनै समय यसको थियो, अब संसारमा धेरै प्रजातान्त्रिक देशहरूमा विद्यार्थी सङ्गठन छ, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई अलिकति अनुशासित बनाउने आफ्नो कुरा हो।
विद्यार्थी सङ्गठनको काम राजनीति गर्ने हो, पढ्ने पो हो भन्छन्।
होइन, विद्यार्थी संसारमा सबै ठाउँ विद्यार्थीले राजनीति गरेका छन्, हरेक क्रान्तिमा गरेकै छन्। तपाईँ चिनको चाहिँ के अरे सांस्कृतिक क्रान्ति भन्नुहोस्, भारतको स्वतन्त्रता सङ्ग्राम भन्नुहोस्, बेलायतको औद्योगिक क्रान्ति भन्नुहोस्, त्यहाँ नि विद्यार्थीको भूमिका थियो। के अरे अमेरिकाको स्वतन्त्रता सङ्ग्राम भन्नुहोस्, विद्यार्थीको भूमिका कहाँ छैन। तर हामी अलिकति विद्यार्थी आन्दोलन केही समय अलिकति दिग्भ्रमित भएको अवस्था जस्तो चाहिँ हो। तर हो, अब होइन, पार्टीका त अब सिस्टर अर्गनाइजेसन भएपछि झोला बोक्ने नै हुन्, पार्टीका झोला बोक्ने भनेर बनाएको, तर त्यसले पठन पाठनमा बिन्द बाधा चाहिँ पार्नु भएन, कुरा त्यति मात्रै हो।
पार्टीका झोला बोके भन्ने आरोप छ विद्यार्थी सङ्गठनमाथि, ताला लाउनु भएन।
ताला लाउनु भएन, भिसी घेर्नु भएन, कि के अरे कलेजमा चाहिँ ताला लाएर भिसी घेरेर टिचरलाई थुन्नु भएन, यी कुरा पो हुन् त। समय साथ व्यवहारिक हुनु पर्यो, आफ्नो हक हितको कुरा त उठाउन पाइन्छ नि त।
विद्यार्थी सङ्गठन खारेज गर्ने होइन, सुधारेर जानु पर्यो।
हो, सुधारेर जानु पर्यो। अब खारेज गर्न त मलाई सरकारले खारेज गर्न सक्छ जस्तो लाग्दैन। जस्तो तपाईँलाई नेपाल विद्यार्थी सङ्घ 2027 साल वैशाख 6 गते गठन भयो, संयोग आज पनि वैशाख 6 गते नै हो होइन। यहाँ स्वयम्भूमा त्यसको उद्घाटन भयो, कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको। अनि पछि त्यसपछि यसलाई बन्द गरियो। बन्द गर्दा सर्वोच्च अदालतबाट चाहिँ नेवी सङ्घलाई खोल्नलाई फैसला आएको छ भने अब सरकारले सर्वोच्च अदालतको फैसलालाई उल्टाएर बन्द गर्न त कानुनी जटिलता पनि आउँदो हो होइन। त्यसले गर्दाखेरि सरकारले यस्तो अपरिपक्व हचुवाको निर्णय भरमा कुनै निर्णय लिएला जस्तो मलाई लाग्दैन। बालेनजी पक्कै पनि परिपक्व मान्छे, प्रधानमन्त्री हुनुहुन्छ। उहाँ उमेरले युवा भए पनि विचारले उहाँ परिपक्व माझिएको मान्छे हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यस्तो बचकना उहाँले काम गर्नुहुन्छ जस्तो लाग्दैन।
पेट्रोलको मूल्यले आकाशै छुन आँट्यो होइन सर?
हो, छुन आँटिरहेछ। अब दक्षिण एसियामा सबभन्दा महँगो पेट्रोल भनेकै हाम्रो नेपालमा हो। आजका दिनमा पनि जस्तो उति भारतमा उति रक्सोलमा 110 रुपियाँ प्रति लिटर आइसी पाइन्छ, हाम्रो 176 भयो, यहाँ 237 रुपियाँ हामी हालिरहेका छौँ।
अब जेनजीले आन्दोलन गर्ने भनेको छ, पेट्रोलको मूल्य नघटाए।
अब त होइन, मूल्य कसरी घटायो सरले? यति के यो सबै मूल्य घटाउँछु, सबै कर छोड्दा पनि राज्य कसरी चल्ने? यो त अन्तर्राष्ट्रिय बजारको अहिले जो अवस्था छ त्यसमा चाहिँ देशै गाडीको कर र पेट्रोलको करबाट धेरै धानिएको छ। अनि के अरे वैदेशिक रोजगार चाहिँ धाराशायी भएको छ। टोटल जो रेमिटेन्स आउनुपर्ने त्यसको 50% खाडी राष्ट्रबाट आउँछ। ती चाहिँ युद्ध भइरहेछ भने झन् पेट्रोलमा गाडीमा कर घटाउने हो भने त देश कसरी चल्छ र? कर्मचारीलाई तलब दिनु परेन, वित्तीय सङ्कट आउँदैन, त्यो पनि त हो नि। अब सर
पेट्रोलको मूल्य घटाउन सकिन्न तत्काललाई।
म त घट्ला जस्तो लाग्दैन, सम्भावना देख्दिनँ पेट्रोलको मूल्य, किनभने अब यो युद्ध शान्ति अहिले त अलिकति अस्थायी युद्ध विराम भएको छ र अलिकति तेल सहर त आपूर्ति भइरहेछ। फेरि यो वार्ता भङ्ग भयो भने त तेल त आकाश त पुगि नै हाल्छ नि। यो त दक्षिण एसियाकै लागि त यहाँ मान्छेलाई सामान्य जनजीवन बाँच्न पनि गाह्रो हुने कन्डिसन आउन सक्छ।
यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ सर, सुनसरीको दुवबीमा सुकुम्बासी बस्तीमा डोजर चलेको भिडियो।
होइन होला, अब
यता बुटवलको व्यापारी पनि लुटियो भन्ने खबर आएको छ।
होइन, अब व्यापारी लुटिने कुरा त छिटपुट घटनाहरू हुन्छन्, ठाउँ ठाउँ घटना नभएको होइन। अब डोजर भन्ने कुरा त हेर्नु, अब सुकुम्बासी कस्ता खालका हुन्, कसरी नियम कानुन मिचेर बसेका छन्। सुकुम्बासी भनेर सार्वजनिक जग्गा चाहिँ खोला नाला हडेपेडे बसेका छन् भने डोजर चलाउनै पर्छ, राज्यले ल एन्ड अर्डर मेन्टेन गर्नै पर्छ। अब यहाँ सुकुम्बासीको पहिचान भएको छैन। अब काठमाडौँमा 3टा घर हुने पनि गएर बागमती कब्जा गरेर बसेका छन्, तराईमा चाहिँ घर छ, पहाडमा घर छ, यहाँ आएर सुकुम्बासी भन्छन्। बाबुको घर छ छोरो सुकुम्बासी, छोराको घर छ बाबु सुकुम्बासी, विचित्र तरहका सुकुम्बासी यहाँ छन्। त्यसले गर्दा सुकुम्बासीको पहिचान गर्नुपर्छ। वास्तवमा यदि यो नेपाल राष्ट्रमा उसको एक भूमि छैन भने उसलाई राज्यले भूमि उपलब्ध गराउनुपर्छ। तर देशको कुनै कुनामा अर्को कुनामा भूमि छ, घर छ भने राजधानीमा आएर सुविधा सम्पन्न ठाउँमा आएर म सुकुम्बासी भएँ भन्न त पाइँदैन नि त। अथवा त राज्यले फाइन्ड आउट गर्ला नि त।
काङ्ग्रेसको सभापति गगन थापा नै हुने भयो होइन सर? सर्वोच्च अदालतले नै फैसला गरिसक्यो।
हो, अब विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले वैधानिक रूपमा नि अब मान्यता दिएपछि त अहिलेलाई त उनी नहुने विकल्पै भएन उनको।
कतिपय काङ्ग्रेस नेताले सर्वोच्च अदालतको आदेशै मान्दिनँ भनेको सुनियो।
अब अदालतको निर्णय नमानेको त कसैले पनि छैन, मानेकै मान्ने नि भनेको छ। अब व्यक्तिगत रूपमा कसैले केही भन्यो भने अलग कुरा। अब यहाँ हेर्नुहोस्, एकजना मान्छेको मैले चुने, यो गगनलाई म आधिकारिक मान्दिनँ भनेर जब ऊ गगनकै टिकट चय गरेको टिकट लिएर चुनाव लडे हारेपछि अनि यी त कायदे कुरा हो नि त होइन। उचेको टिकट लिएर चुनाव लड्न जाने अनि अदालत निर्वाचन आयोगले अदालतले सर्वोच्च अदालतले फैसला दिएपछि फेरि मान्दिनँ भने त नयाँ पार्टी खोल्न पार्टी बनाउन त अधिकार दिएकै छ बहुदलीय व्यवस्थामा, के भयो र? पार्टी छोडेर जान सक्छन्, त्यसमा केही छैन। पार्टी बन्ने टुट्ने फुट्ने त कर्म चलि नै रहन्छ नि।
गगन थापाले काङ्ग्रेसलाई एक बनाएर लग्न सक्लान् भन्ने प्रश्न।
होइन, अहिलेसम्म गगन जतिको मान्छे त्यहाँ देखिएको छैन। पुरानाहरू सबै विवादमा आए, विभिन्न आर्थिक अनियमिततामा मुछिएका छन् र मान्छेलाई चाहिँ कति पुरानो चेहरा हेर्दा हेर्दै उनीहरूको चाहिँ सबै टेस्टेड भइसकेका क्षमता पनि देखियो र एउटा नयाँ युवा भन्ने चाहिँ मान्छेमा एउटा अनुभूति भएको छ र गगनमा त्यो क्षमता पनि देखिन्छ। उनीसँग एउटा प्रष्ट ब्लु प्रिन्ट छ, देशलाई कसरी चाहिँ समृद्धि बनाउने, कसरी देशलाई चाहिँ अगाडि बढाउने भन्ने। त्यसले गर्दा
तर भर्खरको निर्वाचनमा कङ्ग्रेसलाई पत्याएको देखिएन जनताले।
होइन, यो
स्वयं गगन थापा सभापति नै काङ्ग्रेसको हारे होइन?
होइन, चुनाव भनेको त 5 वर्षको अवधिको लागि नै हो। सधैँभरि रासोपालाई नै जनताले पत्याउँछन्, कङ्ग्रेस यत्तिकै डुबो भन्ने कुरा होइन। हिजो तपाईँलाई थाहा होला, जब 1980मा भारतीय जनता पार्टी बन्यो, हुन त उसका त्योभन्दा अघि ती जनसङ्घ थियो। जब 84मा चुनाव हुँदा दुईवटा सिट ल्याएको हो कि होइन? अनि 2014मा बीजेपी कहाँ पुग्यो, 2019मा कहाँ पुग्यो? त्यत्रो प्रचण्ड 1984को चुनावमा चाहिँ प्रचण्ड बहुमत ल्याउने कङ्ग्रेसको आज हालत के छ? त्यो जनताको जनादेश भन्ने कुरा सधैँभरि एउटै स्थिर हुँदैन, त्यो परिवर्तन भइरहन्छ। अब
देउवा पक्ष त अहिले पनि गगन थापासँग असन्तुष्ट छ, छुट्टै भेला बैठक बसिरहेको छ।
होइन, होला उनीहरूको अब आफ्नो, म काङ्ग्रेसको प्रवक्ता त होइन, काङ्ग्रेसको बारे धेरै म बोल्न पनि चाहन्न, तर मोटामोटी के भने अब अचोटि चाहिँ होला उनीहरूको कुरा हुन्छ। अब म त काङ्ग्रेसी होइन नि त, काङ्ग्रेसका कार्यकर्ताले जानुन्। म त एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको सुप्रिमेसी हुनुपर्छ भन्ने प्रजातन्त्रवादी मात्रै हुँ। त्यसले गर्दाखेरि कङ्ग्रेस अब गगनले एक भएर लैजान्छन्।
देउवा पक्षलाई पनि मिलाएर लान्छन्, अग्रजहरूलाई विशेष गरी।
अब अग्रजहरूको त के अर्थ छ र? अब अग्रजको त हविगत देखिहाल्यो नि, न उनीसँग जनमत छ, जनमतको आकर्षण छ, एउटा मानको लागि मान भनेर सिनियर मान्छे भनेर मानिदिने मात्रै हो। अब देउपाबाट अरू अरू यी उनका समकालीन मान्छेबाट केही हुन्छ? केही पनि हुँदैन। न काङ्ग्रेसमा हुन्छ, न एमालेमा ओलीबाट विद्याबाट केही हुन्छ। नयाँ मान्छे आउनु पऱ्यो, नयाँ जेनेरेसन आउनु पऱ्यो। उहाँहरू भनेको अब डेट एक्सपायर भएको औषधि हो, त्यो काम छैन। त्यो त डेट एक्सपायर भएको औषधि खाइयो भने मान्छे बिरामी मर्छ। अब ओली, देउबा, विद्या यी आदि इत्यादि जो मान्छे छन् यी पात्रबाट चाहिँ काम चल्दैन, यी कुपात्र भइसके, पात्रबाट कुपात्र भइसकेका छन्।
इरान र अमेरिका बीच युद्ध चलिरहेको छ होइन सर?
युद्ध
स्ट्रेट अफ हर्मुज बन्द हुने खुल्ने भइरहेछ।
चलिरहेछ। अब त्यो उसले त्यहाँनिर टोल लिने भनेर पनि भनिरहेछन्। त्यो त अहिले एउटा वार्तालाई प्रेसर बिल्डअप गर्नलाई गरेको होला। तर यो चाहिँ यो झन्डै झन्डै 1969 79देखि चाहिँ अमेरिकासँग जब त्यहाँको रेजा पहलवी डाइनेस्टी पतन भयो र इस्लामिक रेजिम आएपछि नै अमेरिकासँग सम्बन्ध चाहिँ तिक्तता थियो। त्यो तिक्तता चाहिँ अहिलेसम्म पनि कायम छ। अब अमेरिकाले चाहिँ इरानसँग वार्ता गरेर केही चाहिँ सहजीकरण गर्दै खोज्दैछन्, त्यसमा धेरै देशहरू लागिरहेका छन्। अब साउदी अरेबिया, कतर अनि पाकिस्तान लागिरहेछ। अब पाकिस्तान
के लाग्छ सरलाई अब यो अमेरिका र इरानको युद्ध कहिले रोकिएला?
होइन, अब छिटै रोकिन्छ, किनभनेदेखि इरान धेरै युद्ध थेग्ने कन्डिसनमा छैन। उसको अर्थतन्त्र तहस नहस भएको छ, भौतिक संरचनाहरू नष्ट भएका छन्, तिनीहरूको पुनर्निर्माण गर्न भोलि त त्यहाँ के अरे मुद्रा जो करेन्सी डिभ्यालुएसन यसरी भएको छ, जो चाहिँ मान्छेलाई चाहिँ जीविका उपार्जन गर्न पनि त्यहाँ गाह्रो भएको छ। त्यसले गर्दाखेरि मुद्दा के अरे यो युद्ध नरोकी त उपाय छैन, युद्ध रोकिन्छ ढिलो छ। मलाई लाग्छ यो यही बुधबार जो वार्ता 21 तारिकमै एउटा निचोड आउनुपर्ने हो मेरो अनुमान। तर नआए पनि धेरै लामो समय जाँदैन।